त्यो देखिने त्यो चाहिँ हाम्रो हो।
हाम्रो नेपाली छ त्यहाँ, खोला पारी नै छ त्यहाँ।
यताको साइडको होइन,
यो पारीको चाहिँ इन्डिया हो। अनि
यो पुरै यो एकदम माटो लैजाँदैछ।
10-15 वर्ष अगाडि चाहिँ नदी यतैबाट बग्दो रहेछ र 10-15 अगाडि नदीले धार परिवर्तन गरेर उता पल्लोपट्टि बग्न थाल्यो र यताको जमिन खाली छोडियो। र ड्राई सिजनमा हामीले यसरी एपिएफले चाहिँ जग्गा बिओपीहरू स्थापना गर्नको लागि जग्गा खोज्दै गर्दाखेरि यहाँ उपयुक्त जग्गा भएकोले गर्दाखेरि यहाँ एपिएफले प्राप्त गर्यो जग्गा र त्यहाँ चाहिँ निर्माण संरचनाहरू पनि निर्माण गरियो। पछि अब यो अघिल्लो वर्षदेखि नै नदीले उता धार परिवर्तन गरी फेरि पुनः पहिलाकै बाटोतिर फर्किन थाले र त्यही यतातिर धार गर्छ बिओपीमा चाहिँ नदी पस्छ भन्ने र चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ तटबन्धहरू बनाउने कामहरू पनि भयो जेठ र असार महिनामा, गत जेठ असार महिनामा। यद्यपि असार महिनाको 2081 असार महिनाको 23 र 24 गते आएको बाढीले अविरल वर्षा र मोहना नदीमा आएको बाढीको कारण चाहिँ यतापट्टि कटान सुरु भयो र यो बिओपीलाई चाहिँ अलिकति खतरा महसुस गरेर हामी चाहिँ उता यहाँको हतियार सामान मान्छेहरू चाहिँ अन्यत्र सिफ्ट गऱ्यौँ। र त्यसपछि फेरि पटक पटक आएको बाढीहरूले गर्दाखेरि त्यो नदी यता कटान हुँदै धार परिवर्तन गर्दै यो यता उत्तरपट्टि आयो र अस्ति लास्ट यो 27 र 28 गते आएको बाढीको कारण, मोहना नदीमा आएको बाढीको कारण यहाँको सम्पूर्ण सशस्त्र प्रहरीको भवन संरचनाहरू चाहिँ यसले बगाएको अवस्था छ। र अहिले हामी चाहिँ एपिएफ को यहाँको टोली जुन लल्लीपुर बिओपी भन्छौँ त्यो चाहिँ नजिकै 2-3 किलोमिटर चाहिँ यता उत्तर पश्चिमपट्टि रहेको एउटा सामुदायिक भवन, त्यहीँबाट धनगढी वडा नम्बर 19 को सामुदायिक भवन अहिले अस्थायी रूपमा त्यहाँ बसिरहेको अवस्था छ। र अब यहाँ चाहिँ पछाडि उतापट्टि जति घरहरू स्थानीय घरहरू पनि जोखिममा रहेका छन् भने यो स्थानीयको यो खेतीयोग्य जमिन पनि अहिले चाहिँ खतरामा रहेको अवस्था छ।
अब यहाँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ सर?
अब राज्यले यहाँ अब यसमा चाहिँ तटबन्ध नै एउटा उपाय हो। तटबन्धलाई पनि यहाँ निकै ठुलो खर्च लाग्ने जस्तो देखिन्छ। तटबन्ध फेरि उता हाम्रो सीमाको चाहिँ सीमा स्तम्भ पनि बगाएको अवस्था छ। सीमा स्तम्भ त हाम्रो अब त्यसलाई रिइन्स्टल गर्ने एसएसबीसित समन्वय गरेर सर्वे डिपार्टमेन्टसँग समन्वय गरेर पुनः सीमा चाहिँ स्थापना पहिलाकै ठाउँमा चाहिँ सीमा स्तम्भ स्थापना गर्ने कामहरू हुन्छ। त्यो हाम्रो आफ्नो प्रक्रिया छ। र त्यसका अलावा अब राज्यले अब स्थानको यहाँको स्थानीयहरूको सुरक्षा, यहाँको स्थानीयको खेतीको जमिनको सुरक्षाको लागि चाहिँ अब केही तटबन्धहरू निर्माण गरेर यो भागमा चाहिँ केही सुरक्षित गर्न सकिन्छ भने अब बिओपी चाहिँ यो स्थानमा चाहिँ फर्केर आउने अवस्था नरहेको कारणले गर्दा अन्यत्र नजिकै कतै उपयुक्त जमिन खोजेर त्यहाँ बिओपीको चाहिँ स्थापना गरेर अफिस सञ्चालन गर्नुपर्ने देखिन्छ। केही नहुँदो रहेछ अनि त्यो फुतु फुतु ढल्दो रहेछ क्या रुखहरू।
माटो त कस्तो
तिनीहरूबाट के बाटोहरू त्यो पऱ्यो भने पनि यो कमसेकम त्यहाँको गाउँ जुन 50-55 घर छ होइन, त्यो गाउँ सुरक्षित र त्यो उनीहरूको चाहिँ जमिन खेतीयोग्य।
अब यो अहिलेको बाढीले भन्दा नि हजुरको पहिले विगतमा पनि यस्तै बाढी आएको थियो र यो यस्तो बाढी आइसकेपछि हजुरको यहाँ यो वडा नम्बर 19 मात्रै होइन 18मा पनि 200-300 घर, यहाँ त 400-500 घर धुरी नै क्षतिग्रस्त भएको छ र 200-300 बिघा त अहिले नै काटेर लगिसकेको छ। र यो बाढी रोक्नका निमित्त हामीले पटक पटक हाम्रो नगर प्रमुखलाई ल्याएर पनि देखायौँ, नगर प्रमुखको पुरै टिम डिसी समेत आएर, त्यसपछि हामीले प्रदेश प्रतिनिधि हाम्रो माननीय रमेश धामी तत्कालीन वन मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि यो ठाउँमा आएर हामीले निरीक्षण गरायौँ र हाम्रा सङ्घीय प्रतिनिधि हाम्रो सङ्घीय सांसद दिल्लीराज पन्तज्यू पनि आफै यो ठाउँ आएर सर्वेक्षण गरेर जानुभएको छ र उहाँको पहलमा पनि भइराखेको छ। तर अहिलेसम्म कतैबाट पनि बजेट परेको अवस्था छैन र हाल अहिले चाहिँ यसमा तटबन्धनका निमित्त सङ्घीय सरकारबाट चाहिँ 30 लाख रुपियाँ परेको छ र हाम्रो धनगढी उपमहानगरपालिकाबाट 12,86,000 रुपियाँ चाहिँ परेको छ। र टोटल गरेर 42,86,000को अहिले चाहिँ यसमा तटबन्धन चाहिँ बजेट परेको छ। र अन्यथा हजुरको अब यहाँ मात्रै होइन, हाम्रो खेदादेखि लिएर फुलवारीसम्मको कटान यो मोहना नदीले गरेको छ। र बिओपी क्याम्प चाहिँ बगाएको चाहिँ पुरै ध्वस्त पारेर लगिसकेको अब अवस्था छ। र तैपनि अब हामीले यहाँका जनताहरू, यहाँका भद्र भलाद्मी, यहाँका राजनीतिक दलका प्रतिनिधिहरू सबैले अब यो बिओपी क्याम्पलाई हामीले व्यवस्थित गरेर कुनै ठाउँमा राख्नुपर्छ भन्ने किसिमको सरसल्लाह हाम्रो मोटामोटी चल्दैछ। र म भोलि हाम्रो नगरपालिकाको 10औं स्थापना दिवस सकेर म चाहिँ सबै राजनीतिक दल, बुद्धिजीवी, भलमन्सा, टोल संयोजक सबैलाई बोलाएर कहाँ राख्ने, कुन ठाउँमा राख्ने भन्ने किसिमको छलफल चलाउने प्रयासमा चाहिँ हामी छौँ। 19 नम्बरको यो 20 पोइन्ट भएको हुनाले यहाँ वडा कार्यालय बनाउने भन्ने चाहिँ यहाँको जनताहरूको चाहिँ चोइस हो यो ठाउँ। खास गरी यो 19 नम्बरको एकदम सेन्टर पोइन्ट हो यो।
सेन्टर पोइन्ट भयो।
त्यही भएर अब हुन त अब अरू ठाउँ बनाउँदा पनि थियो, भाडामा चाहिँ।
वडा अहिले वडा भाडामै छ कि केमा?
अब यो कुरा पानी रोक्नका लागि तटबन्धन, त्यसपछि जैविक बन्धन भन्छन्, जस्तो कि बाँस लगाउने अनि अरू चाहिँ रुख बिरुवाहरू लगाउने। त्यसपछि अब बिओके त पोस्ट अफिस त सार्नुपर्ने नै छ, त्यहाँ बनिँदैन, पोस्ट सार्नुपर्ने अवस्थामा छ। र अन्य केही चाहिँ केन्द्रले र केही प्रदेशले र बाँकी पालिकाहरूले पनि यसमा सबैले तिन पक्षीय संयुक्त किसिमले काम गर्यो भनेपछि मात्रै रोकिने अवस्था छ। अब नदीलाई उता फर्काउनु भन्दा पनि अहिलेको रोकथाम नै अहिले पहिलो उपाय हुनसक्छ।
आज हामी सशस्त्र प्रहरी बल र केही प्रदेशसभाका सदस्यहरू धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 19 को लल्लीपुर भन्ने ठाउँको अवलोकन गऱ्यौँ। त्यहाँ चाहिँ सशस्त्र प्रहरीको बिओपी नै बगाएको अवस्था चाहिँ हामीले देख्यौँ। त्यसका भवनहरू सबै बगाएका छन् र अस्तिको बाढीले त्यसको क्षति चाहिँ अलि धेरै गरेको चाहिँ रहेछ। र यो सन्दर्भमा अब कैलाली जिल्ला भनेको दक्षिण पूर्वी भाग भनेको सधैँ यो डुबानमा पर्ने बाढीका कारणले गर्दाखेरि जोखिममा हुने अवस्थामा चाहिँ रहेको चाहिँ छ। यसका लागि चाहिँ कतिपय स्थानीय स्तरमा, कतिपय प्रदेश स्तरमा, कतिपय सङ्घीय स्तरबाट चाहिँ कतिपय पहलहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यो बाढीको एउटा घटनालाई मात्रै हेर्ने भन्दा पनि दिगो रूपमा बाढीले ल्याउने जोखिमलाई कसरी कम गर्न सकिन्छ भन्ने सन्दर्भमा अलि बढ्ता हामीले चाहिँ काम गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र जस्तो चुरेको संरक्षणदेखि लिएर नदीको व्यवस्थापनदेखि लिएर नदीमा आधारित रहेका चाहिँ विपद जोखिम न्यूनीकरण सम्बन्धी कामहरूदेखि लिएर धेरै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटैको पहल र त्यसको साथसाथै यो क्षेत्रमा काम गर्ने अरू गैर सरकारी सङ्घ संस्थाहरूले पनि सहयोग पुर्याउन सक्छन्। जहाँसम्म आजको यो बिओपीलाई बगाएको सन्दर्भमा चाहिँ हामी अलि बढ्ता चाहिँ छलफल गरिरहेका चाहिँ छौँ। यसको सन्दर्भमा अब प्रदेश सभामा पनि अब विपद जोखिमले का कारणले गर्दा निम्तिने क्षतिको सन्दर्भमा हामीले नीतिगत रूपमा गर्नुपर्ने कामहरूको बारेमा आवाज उठाउने कुरा त छँदैछ। मैले आफैले पनि व्यक्तिगत रूपमा योभन्दा अगाडिको प्रदेश सभामा पनि यो विषयमा चाहिँ कुरा राखेको चाहिँ थिएँ। खास गरिकन कैलालीका जो जोखिम निम्त्याउने नदीहरूको सन्दर्भमा र हामी प्रदेशको सम्बन्धित मन्त्रालयहरू सँगको छलफलको बेलामा पनि यो कुरा चाहिँ उठाउने नै छौँ। नीतिगत रूपमा सम्बोधन गर्ने कुरा र सम्बन्धित सरोकारवाला मन्त्रालयहरूसँग चाहिँ छलफल गर्ने र यसको दिगो समाधान कसरी हुन्छ भन्ने बारेमा हामी अगाडि बढ्नेछौँ। र साथसाथै स्थानीय तहमा अब यो वडा नम्बर 19 मा पर्छ धनगढी उपमहानगरपालिकाको, त्यसले गर्दा यहाँका जनप्रतिनिधि, यहाँको राजनीतिक दल, सरकारी निकायहरू र यो सशस्त्र प्रहरीको बिचको छलफलपछि यसलाई अस्थायी रूपमा कुन ठाउँमा चाहिँ काम गर्दा ठिक हुन्छ त्यसको निर्णय गरेर अगाडि बढ्दा राम्रो हुन्छ होला।